मान्छे अहिलेको कस्तो छ भने ऊ भौतिक सुख सुविधा, भौतिक संरचना बनाउनमा मात्र लागेको छ।
हजुर।
ऊ आफैले बिर्सिसकेको छ र आफूलाई सम्झनको लागि उसले के गर्नुपर्ने त?
यो आध्यात्मिक चिन्तनको जरुरी छ। वास्तवमा हामीले मान्छे चन्द्रमासम्म पनि पुग्यो, तर सुख शान्ति आनन्द उसलाई मिल्यो त नि? मिलेन।
मिले छैन।
अनेक चिजहरू बनायो मान्छेले, समुद्रको गहिराइमा पुगेको छ, आकाशको गहिराइमा पुगेको छ, धरतीको के अरे एन्ड कहाँ छ भनेर त्यहाँसम्म पनि पुगेको छ। तर जीवनमा प्राप्त गर्नुपर्ने जो सुख शान्ति आनन्द खुसी त उसले पाएको छैन नि त।
छैन।
त्यही भएर सुख शान्ति आनन्द कहाँ छ भन्दा म भित्र छ। त्यसको लागि मैले ज्योति बाल्न जरुरी छ। मलाई एउटा प्रसङ्ग याद आयो। एकजना बुढो आमा हुनुहुन्थ्यो, नदीको किनारमा झुपडीमा बस्नुहुन्थ्यो, जङ्गल नजिक। अनि त्यही बाटो गरेर एउटा युवा, 30-35 वर्षको युवा जङ्गलतिर जानुहुँदो रहेछ। आमाले सोध्नुहुन्थ्यो, "बाबु, कहाँ जाँदै हुनुहुन्छ?" त्यो युवाले भन्थ्यो, "आमा, शान्ति खोज्नलाई जङ्गलमा जाँदैछु।" साँझ फर्किँदा आमाले सोध्नुहुन्थ्यो, "बाबु, शान्ति भेटियो?" "नाइ आमा।" भोलिपल्ट जाँदै हुनुहुन्थ्यो, "कहाँ जाँदैछु?" "आमा, आनन्द खोज्नलाई जङ्गल जाँदैछु।" साँझ आउँदा भन्नुहुन्थ्यो, "भेटियो।" त्यो गर्दा गर्दै महिनौँ दिन बित्छ। एक दिन बुढी आमा आफ्नो झुपडीको बाहिर केही चिज खोज्दै हुनुहुन्थ्यो। उहाँको केही चिज हराएको थियो। अनि त्यो बटुवाले सोध्नुभयो, "आमा, हजुरको के चिज हरायो? के खोज्दै हुनुहुन्छ?" त्यो महिलाले भनिन्, "बाबु, मेरो सुनको सिक्का हराएको छ, मैले त्यही खोजिरहेको छु।" अनि ती बटुवाले भन्छन्, "आमा, म सहयोग गरौँ?" "हुन्छ बाबु, खोजिदिनुहोस्।" त्यहाँ हेर्नु, दुईजना मिलेर त सुनको सिक्का खोज्न थाल्नुहुन्छ। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, सुनको सिक्का भेटिएन। त्यसपछि बटुवाले भन्छन्, "आमा, याद गर्नुहोस् त, हजुरको सुनको सिक्का कहाँ हराएको थियो? अहिलेसम्म त धागोको त्यान्द्रा भए पनि भेटिनुपर्ने, सुनको सिक्का त किन भेटिएन? यहीँ हराएको भए त यहीँ हुनुपर्ने।" त्यसपछि आमाले मुस्कुराउँदै भन्नुहुन्छ, "बाबु, के याद गर्नु पर्यो र? मलाई थाहा छ नि मेरो सुनको सिक्का कहाँ हराएको हो भनेर। मेरो सुनको सिक्का त झुपडीको भित्र अँधेरोमा हराएको हो। त्यो झुपडीको भित्र अँधेरो भएर मैले बाहिर खोजेको।" त्यसपछि ती युवाले भन्छन्, "आमा, हजुर यस्तो विद्वान भएर पनि, यति समझदार भएर पनि झुपडीको भित्र हराएको सुनको सिक्का बाहिर खोज्दै हुनुहुन्छ। अनि त्यो झुपडीको भित्र," अनि आमाले भन्नुहुन्छ, "झुपडीको भित्र त अँधेरो छ नि बाबु।" त्यसपछि ती बटुवाले भन्नुहुन्छ, "त्यो अँधेरोलाई दियो बालेर हराउनुहोस् न, ज्योति बाल्नुहोस्, दियो बाल्नुहोस्, अँधेरो भाग्छ, अनि सुनको सिक्का त्यहीँ भित्र भेटिन्छ आमा।" भन्दा ती वृद्ध महिलाले मुस्कुराउँदै हुनुहुन्छ, "हो बाबु, मैले पनि तपाईँलाई त्यही भन्न खोजेको। तपाईँ पनि दिनदिनै सुख शान्ति आनन्द खोज्नलाई जङ्गल जानुहुन्छ, कता कता भौतारिनुहुन्छ। त्यो सुख शान्ति आनन्द त तपाईँभित्रै छ। त तपाईँभित्र तपाईँले समझको दियो बालेर खोज्नुहोस् न।" त्यही भएर हेर्नुहोस्, सुख शान्ति आनन्द प्रेम कहाँ छ भन्दा म आत्मामा छ, म भित्रै छ। फर्स्ट अफ अल हामीले के भुल्यौँ? म को हुँ भन्ने भुल्यौँ। त्यसपछि कहाँबाट आएको हुँ भन्ने भुल्यौँ र म भित्र के गुण छ त्यो पनि भुल्यौँ के। त्यसैले बाहिर उज्यालोमा खोजिरहेछौँ के। सुख शान्ति आनन्द खुसी, पद प्रतिष्ठा, रूप रुपैयाँ, धन सम्पत्ति, यसमा हामीले खोजिरहेछौँ नि, यो केवल भ्रम मात्रै हो, मृग तृष्णा मात्रै हो। त्यो बाहिर दुनियाँमा मिल्नेवाला छैन। हामी भित्रको ज्योतिलाई, ज्ञानको ज्योतिलाई जगाएर हेऱ्यो भने हामीलाई सुख शान्ति र आनन्दको अनुभूति हुन्छ।
मान्छेले म को हुँ भनेर आफूलाई चिनिसकेपछि त्यसपछि मात्र उसले सुख शान्ति आनन्द बाहिर खोज्दैन, आफैभित्र खोज्दो रहेछ।
अनुभव गर्ने हो। सुख शान्ति आनन्द खोजेर मिल्दैन। सुख शान्ति आनन्द भित्र छ, अनुभव गर्ने कुरा हो के। हो कि नै भन्नुहोस् त?
हो, हो।
म भित्र छ, म भित्र भएको चिजलाई मैले अनुभव गर्ने। म प्रेम स्वरूप आत्मा हो। हेर्नु, आज मैले कसैलाई यो फुटेको आँखाले देख्न चाहँदैन। के भन्छु, त्यसलाई त देख्नै नपरे हुन्थ्यो, हो कि नै? तर म आफ्नो लागि के सोच्छु? म आफ्नो लागि सोच्छु नि, मलाई सबैले प्रेम गरे हुन्थ्यो। म भित्र प्रेमको गुण छ, त्यसैले मैले के चाहन्छु, अरूले मलाई प्रेम गरे हुन्थ्यो भन्ने चाहन्छु कि।
मभित्र सुख छ, मैले अरूले मलाई सुख दिए हुन्थ्यो भन्ने चाहन्छु। जे मभित्र छ त्यसलाई नै मैले के गरिरहेको छु, खोजिरहेको छु के, बाहिर त छँदै छैन। ठिक छ नि? भने यसरी हेर्नु, जे चिज मभित्र छ, जसरी एउटा भनाइ छ कि पहिला पहिला के भन्छ, मनी एट्र्याक्ट मनी भन्छ कि, जोसँग पैसा छ त्यो पैसाले पैसालाई खिच्छ अरे कि, धनी धनी बन्दै जान्छ, गरिब गरिब बन्दै जान्छ भनेर पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो नि। वास्तवमा मभित्र जे गुण छ त्यो गुणले म आकर्षण गरिरहेको हुन्छ। एक आकर्षणको नियम हुन्छ कि, ल अफ आकर्षण हुन्छ नि, होइन? जे चिज मसँग छ त्यो चिज मलाई चाहिन्छ। त्यसको लागि मैले के गर्नु पर्यो, मभित्र प्रेमको गुण छ भने मैले प्रेम अरूलाई दिनु पर्यो, तब ममा प्रेमको गुण बढ्छ। मभित्र शान्तिको गुण छ, जति म शान्त रहन्छु, शान्तिको गुण अरूलाई दिन्छु, त्यति नै मलाई शान्ति बढ्छ, हैन? मभित्र ती गुणहरू छ, त्यसलाई मैले अनुभव गर्ने हो, महसुस गर्ने हो।
त्यसो भए सुख, शान्ति, आनन्द, प्रेम सबै आफैभित्र छ।
हजुर,
हामीले आफैभित्र खोज्न जरुरी छ।
आफूभित्र अनुभव गर्ने, महसुस गर्ने। म यो शरीरलाई चलाउने एउटा एनर्जी हुँ, म आत्मा हुँ। म कस्तो आत्मा भन्दा शान्त स्वरूप आत्मा, म प्रेम स्वरूप आत्मा, म पवित्र स्वरूप आत्मा, म ज्ञान स्वरूप आत्मा, म शक्ति स्वरूप आत्मा, हैन? ममा सबै गुणहरू छन्, तर मैले खोजिरहेको छु, त्यो भ्रममा छु कि म बाहिरबाट मिल्छ भन्ने मलाई भ्रम छ, तर म भित्र त भरिपूर्ण छु।
मात्रै छ।
आज हामी आफूसँग भएको चिजको भ्यालु गर्दैनौँ, अरूसँग भएको चिजलाई हैन कसरी हुन्छ खोज्न थाल्छौँ के। म भित्र यति धेरै गुणहरू छ, भ्यालुजहरू छ, तर मैले आफूलाई नहेरेर कसले सुख देला, कसले शान्ति देला, कसले प्रेम देला, कसले आनन्द देला भनेर म अरूसँग मागिरहेको छु कि। वास्तवमा म चाहिँ भरिपूर्ण आत्मा हो। यो चाहिँ आध्यात्मिकता भनेको अनुभूति गर्ने हो। हामीले आत्मालाई अनुभूति गरेर आत्मामा भएका गुणहरूको महसुस गर्ने, यसलाई नै राजयोग मेडिटेसन भनिन्छ। र यो गुणहरूको सागर भनेको परमात्मा हुनुहुन्छ। र परमात्मा जो शिव ज्योति स्वरूप हुनुहुन्छ र म आत्मा हुँ, बिन्दु भने म आत्माको पिता ज्योतिषको सागर हुनुहुन्छ, उहाँ शान्तिको सागर हुनुहुन्छ। शान्तिलाई बढाउनको लागि के गर्नु पर्यो? शान्तिको सागरसँग मैले लिङ्क जोड्नु पर्यो कि। प्रेमलाई बढाउनको लागि प्रेमको सागरसँग मैले लिङ्क जोड्नु पर्यो, हैन? अब हजुरलाई केही चिजको आवश्यकता परेको छ, हैन? जोसँग त्यो चिज छँदै छैन त्योसँग माग्न गयो भने मिल्छ त नि? मिल्दैन नि। त्यही भएर परमात्मा सुखको सागर, शान्तिको सागर, आनन्दको सागर, प्रेमको सागर हुनुहुन्छ। यो राजयोग भनेको एउटा अभ्यास हो, प्र्याक्टिस हो। Practice, practice, practice. यो अभ्यास हामीले जति गर्दै जान्छौँ नि त्यति नै जीवनमा आनन्द, सुख, शान्ति र खुसीको अनुभूति हुन्छ। र हामीले यहाँ चाहिँ कसैसँग माग्ने होइन। एउटा भनाइ छ, बिन मागे मोती मिले, मागे नमिले भिख। नमागेर मोती मिल्छ, मागेर भिख पनि मिल्दैन। त्यसैले म को हुँ त? ईश्वरको सन्तान हुँ। म योग्य पात्र बनेर यदि परमात्मालाई याद गर्छु भने परमात्माबाट मलाई स्वतः प्राप्तिको अनुभूति हुन्छ।
धन्यवाद दिदी, यहाँले म को हुँ भन्ने कुरालाई स्पष्ट उदाहरण दिएर बुझाइदिनु भएको छ।
हजुर।
र समय निकाल्नु भएकोमा धन्यवाद। ओम शान्ति।
ओम शान्ति। हजुरलाई पनि धन्यवाद। ओम शान्ति।